नमस्कार, ट्रेल ब्लेजर कार्यक्रमको आजको यस अर्को प्रस्तुतिमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता समीक्षा अधिकारी। आज पनि सदाझै तपाईहरुले मन पराउनु भएको, माया गर्दै आउनु भएको व्यक्तित्वलाई लिएर म यस कार्यक्रममा उपस्थित भइसकेको छु। र आजलाई पनि हामी माझमा हुनुहुन्छ गायककार सङ्गीतकार नरहरि प्रेमीजी। अबलाई पनि आउनुहोस्, उहाँलाई यस कार्यक्रममा ढिला नगरिकन स्वागत गरौँ।
चिपक चिपक चिपकेको राजाजीको तस्बिर दिलको भित्तामा। अरे चिपक चिपक चिपकेको राजाजीको तस्बिर दिलको भित्तामा।
कार्यक्रममा स्वागत छ नरहरिजी।
Thank you.
सन्चै हुनुहुन्छ?
थोरै रुगा खोकी लाएर
हजुर,
जस रेस्ट जस्तैमा छु, तर ठिक छ, जे छ ठिक छ।
केमा व्यस्त हुनुहुन्छ आजभोलि, के गर्दै हुनुहुन्छ?
त्यही त हो, गीत सङ्गीत होइन, गाउने सङ्गीत गर्ने, श्रुति सङ्गीत विद्यालय छ, म्युजिक स्कुल पनि, त्यही नै। अनि खासै अहिले यो कोभिडको कारणले प्रोग्रामहरू भएको थिएन, तर फाटाफुट्टा अहिले अस्ति भर्खर मात्रै इन्डिया गएर एउटा कार्यक्रम गरेर आइयो।
सङ्गीतको कुरा गर्नुभन्दा अगाडि चाहिँ मैले नोटिस गरेको कुरा, तपाईँको नाम मलाई अलिकति युनिक लाग्यो कि।
नरहरि पौडेल हो म, थरले धेरैलाई थाहा छैन होला, अहिले थाहा पाउँदै हुनुहुन्छ, कतिलाई थाहा छ होला। अनि नागरिकतामा भएअनुसार, पासपोर्टमा भएअनुसार उपाध्याय छ, नरहरि उपाध्याय। तर धेरैले मलाई प्रेमी भनेर चिन्नुहुन्छ। अब प्रेमी भनेको यतिकै टाइटल हो उनीहरूलाई, त्यसको पनि एउटा होइन रमाइलो, सानोमा यतिकै यतिकै गर्दा गर्दा अलिकति जिद्दी स्वभावको मान्छे थिएँ। एक दिन दाइले प्रेमी लेख भनेर गरिदिनु भएको थियो नि, त्यतिकै त्यतिकै लेख्न लागेको। र भन्दाखेरि प्रेम गर्ने मान्छे, सबैलाई प्रेम।
तपाईँले अहिले भर्खरै भन्नुभयो होइन, तपाईँ एउटा गुरुको रूपमा पनि अगाडि बढिरहनु भएको छ, तपाईँको आफ्नै सिङ्गिङ स्कुल पनि छ होइन? कतिजनालाई सिकाउँदै हुनुहुन्छ, कसरी सिकाउँदै हुनुहुन्छ, फेसिलिटिजहरू कस्तो किसिमको दिँदै हुनुहुन्छ, यस विषयमा पनि केही भनिदिनुहोस् न।
टिचर भनौँ न, एज अ फाउन्डर चेयरम्यान पनि हो म, आफै फाउन्डर चेयरपर्सन पनि हो।
तपाईँ आफै फाउन्डर हुनुहुन्छ? हजुर
टिचरहरू अब अरू थुप्रै पनि हुनुहुन्छ, मैले पनि हेर्छु स्पेसल क्लासहरू, प्राइभेट क्लासहरू म्युजिकको भनौँ न, अब त्यही त सङ्गीत।
हजुर हजुर हजुर। भनेपछि कतिजनालाई त थाहा पनि छैन होला जो सिक्न चाहनुहुन्छ म्युजिक होइन, यङ आर्टिस्टहरू भनौँ न होइन, तपाईँहरूले कस्तो किसिमको क्लासेसहरू दिनुहुन्छ, फेसिलिटिजहरू कस्तो छ, कतिजना स्टुडेन्टहरूलाई दिइरहनु भएको छ तपाईँले क्लासेसहरू?
हजुर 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 हजुर। हाम्रो यस्तो छ, स्टुडेन्टहरू भन्दाखेरि लगभग 100 जनाको हाराहारीमा हुनुहुन्छ अहिले स्टुडेन्ट। अनि यस्तोमा चाहिँ अलिकति घट्ने बढ्ने भइराख्नुहुन्छ, कहिले 150 कहिले 80 हुने पनि हुन्छ। र कोभिडको कारणले त एकदमै सुक्खा नै भएको थियो, अहिले आएर एकदम फ्लो बढिरहेको छ। अनि अहिले कोभिडकै कारणले गर्दा प्राइभेट क्लासप्रति बढी आकर्षित हुनुहुन्छ धेरै जसो, जस्तो इन्डिभिजुअल जस्तो एकजना दुईजनाको रूपमा क्लासेसहरू हुन्छ, त्यो स्पेसल क्लास भन्छौँ हामीले, प्राइभेट क्लास। विभिन्न थरी थरी क्लासेसहरू हुन्छ, जस्तो ग्रुप क्लास, अर्डिनरी क्लास, जस्तो त्यसमा 10-12 जनाको ग्रुपमा गराउँछौँ। कतिपय ठाउँमा धेरै 20-25 जना 40 जना पनि गराउनुहुन्छ सुनिन्छ हामीले। तर हामीले विद्यार्थीहरू भए पनि बरु क्लास डिभाइड गराउँछौँ होइन, ग्रुप ग्रुप गरेर 10 जना म्याक्सिमम् 12 जनाभन्दा राख्दैनौँ एउटा क्लासमा, 10 जना मात्रै राख्छौँ। त्यो चाहिँ अर्डिनरी क्लास भयो। र अनि प्राइभेट क्लास हुन्छ, अनि त्यसपछि अर्डिनरी पनि रेगुलर क्लास हुन्छ, अल्टरनेटिभ क्लास हुन्छ होइन, त्यो अनि त्यसपछि लेभल अनुसारको क्लास हुन्छ होइन, प्राइमरी लेभल अब भनौँ न अलिकति एडभान्स लेभल, डिप्लोमा लेभल होइन, अलिकति त्यो हिसाबले थरी थरी लेभलहरू हुन्छन्।
तपाईँले भर्खरै कस्तो इन्ट्रेस्टिङ कुरा गर्नुभयो कि अब हेर्ने हो भने आजभोलि मान्छेहरूको बुझाइ के छ भने आजभोलिको सिङ्गर्सहरू चाहिँ खासै पहिलाको हिसाबमा चाहिँ सङ्गीत सिकेर नआएको देख्न पाइन्छ होइन। तर तपाईँले भर्खरै 100 जना जति मान्छेलाई चाहिँ तपाईँले सङ्गीत सिकाउँदै हुनुहुन्छ भन्दै गर्दाखेरि अहिले पनि सङ्गीत सिकेर आउन चाहने मान्छेहरू त हुनुहुँदो रहेछ नि त होइन?
कति धेरै साथीहरूले इभन हाम्रो अहिले रिनाउन्ड सिङ्गरहरूले पनि क्लास गर्न पर्यो, नरहरि सर टाइम मिलाउन पर्यो भन्नुहुन्छ होइन। त्यो मैले टाइम मिलाउन सकिरहेको छैन कतिपय, त्यस्तो मतलब फ्लो छ। अहिले सिक्नुपर्छ भन्ने सही कुरा हो। दुईवटा कुरा, पहिला एउटा त पहिला सिकेर आउने चलन थियो धेरै अगाडि। अब नसिकिकन आउने कतिपय लोकगीतहरूमा गाउने गायकहरू भनौँ न, सिक्नु पर्दैन भन्ने धारणा पनि थियो र पहिला सिक्ने अनि पछि केही शास्त्रीय सङ्गीत सिक्नेहरू, आधुनिक मोडर्न भनौँ न, मोडर्न सङ गाउनेहरूले सिकेर आउनुपर्छ भन्ने मान्यता थियो र सिक्नुहुन्थ्यो पनि। अहिले पनि त्यो सिक्नुपर्छ भन्ने त छ, तर एउटा जमात अघि यहाँले भने चाहिँ एउटा जमात के छ भने होइन भाइरलको जमाना छ होइन, युट्युब इत्यादि भनौँ न, सामाजिक सञ्जालहरू जति पनि छन्, जे पाए त्यही गर्यो अनि देखा जाएगा भन्ने त्यस्तो पनि छ। तर त्यो बावजुद पनि धेरैलाई थाहा छ कि म्युजिक सिक्नुपर्छ, लङ टर्म जाने हो भने, यत्तिकै खेल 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 हो, टिकटक गर्न बनाउने हो भने त नो प्रब्लम।
अब तपाईँलाई चाहिँ के लाग्छ, अब भनौँ न, अब हुन त कतिपय मान्छेहरूको त गड गिफ्टेड आवाज नै हुन्छ होइन, त्यही पनि एउटा व्यक्तिले सङ्गीत सिक्न कतिको आवश्यक छ जस्तो लाग्छ तपाईँलाई?
अब म आफै पनि भनौँ न म्युजिकको एउटा विद्यार्थी, इन्स्ट्रक्टर होइन, जहिले पनि सिकेर त कहिले पनि सिकिँदैन। गुरु शिष्यले गुरु भन्ने हो अरे, तर गुरुले कहिले पनि आफूलाई गुरु भन्नु हुँदैन। र त्यो हिसाबले भन्दाखेरि मैले पक्कै पनि भन्नुपर्छ सिकेरै नै आउनुपर्छ, सिक्नु एकदमै जरुरी छ भनेर। तर एउटा के हो त भन्दा सिकेर मात्रै पनि हुँदैन। फेरि अचम्मको कुरा यहाँनिर सिक्नै पर्छ तर सिकेर मात्रै पनि हुँदैन, किनभने ऊ फेस गरेको हुनुपर्छ कि होइन। पौडी खेल्न जानेछु भनेर उसले पानी फेस गरेन भने पौडी खेल्न कहिले सिक्दैन। त्यसमा प्र्याक्टिकल पनि चाहिन्छ। ऊ फिल्डमा पनि जस्तो ठिक छ, रेकर्डिङमा पनि आउनुपर्छ। रेकर्डिङहरू छिटपुट अलिअलि आफ्नो भोइसलाई टेस्ट गर्ने, माइक भोइस कस्तो छ त, मैले सिकेअनुसार mic voice record after record त्यसको आउटपुट कस्तो आउँछ त्यो चिज चेक एन्ड ब्यालेन्स गरिरहनुपर्छ। त्यो पनि आफैमा एउटा सिकाइ हो। अनि त्यसपछि त्यहाँनिर के प्रब्लम, के भनौँ न विकनेसेसहरू देखियो, अनि त्यो सुधार्नको लागि फेरि गुरुसँग कन्सल्ट गर्ने। त्यसकारण सिक्दै गर्दै सिक्दै गर्दै जाने कुरा हो। यो म्युजिक सिकेर कहिले पनि सिक्दैन, किनभने सिकिसकेर म कलाकार बन्छु, गायक बन्छु भन्यो भने त त्यो त नथिङ is impossible. त्यसकारण म्युजिकमा सिकिसकेर गर्छु भन्नु कहिले पोसिबल छैन के, किनभने सिकेरै सकिँदैन कहिल्यै पनि। त्यसकारण सिक्दै जाने केही त, तर बेसिक फन्डामेन्टल्सहरू, बेसिक नर्म्सहरू बुझ्न जरुरी छ होइन, सिक्नै जरुरी छ। त्यसपछि चाहिँ अनि गर्दै जाने, अनि फेरि सिक्दै जाने, गर्दै जाने, सिक्दै जाने, अनि सेल्फ प्र्याक्टिस पनि हुन्छ।
तपाईँले भर्खरै ट्रेन्डको कुरा गर्नुभयो, भाइरलको कुरा गर्नुभयो होइन, तपाईँले अहिलेको साङ्गीतिक सिनारियोलाई कसरी देख्नुभएको छ, अहिलेको लेटेस्ट सिनारियोलाई चाहिँ कस्तो पाउनुभएको छ तपाईँले?
यो राम्रो क्वेसन हो। खास गरी होइन कतिपय भाइरलको ट्रेन्डमा पनि गएको छ होइन, र कतिपय सिकेर आएकाहरू पनि आइराख्नु भएको छ, गरिराख्नु भएको छ। तर जस्तै जे भए पनि एउटा कुरा, अहिलेको कुरा फेरि टु बी कन्टिन्यू, त्यो भाइरल भएर जो राइज हुनुभएको छ उहाँहरूलाई पनि रियलाइज भएर सिक्न आउनु भएको अवस्था पनि छ। म कहाँ पनि त्यस्ता केहीहरू हुनुहुन्छ होइन। त्यसकारण ठिक छ, सुरुमा सबैलाई थाहा हुँदैन सिकेर जानुपर्छ भन्ने, अर्थात् म गायक बन्न सक्छु कि म गायक मेरो भनौँ न एउटा फिल्ड मैले गायन पेसा बनाउनुपर्छ, सिङ्गिङ पेसा, म्युजिक बनाउनुपर्छ भन्ने थाहा नभइकन यत्तिकै लहलहीमा पनि लागेको हुनसक्छ नि त। तर गाइदिँदाखेरि ओहो चल्दो पो रहेछ, म त केही लायकको रहेछु, यत्तिकै केही नगर्दा त यत्तिको भएँ, मलाई सबैले मन पराइदिनु भएर म भाइरल भइदिएँ भएँ भने सिकेँ भने त झन् होइन म झन् राम्रो गर्न सक्छु, हो झन् ड्युरेबल हुनेछु, र अझ के गर्न सक्छु होला भन्ने त्यो भाव आउँछ। त्यसकारण सबैलाई स्वागत छ।
अब कुनै पनि सङ्गीतलाई भाइरल गराउने अथवा आर्टिस्टलाई भाइरल गराउने, कुनै पनि आइडियालाई भाइरल गराउने कुरा त अडियन्सको हातमा पनि छ नि त। अडियन्सले हेर्नुहुन्छ अनि बल्ल कुनै पनि कुरा भाइरल हुन्छ होइन। भनेपछि अडियन्सहरूको पावर पनि यहाँ धेरै देखियो होइन। तपाईँले अडियन्सको म्युजिक टेस्ट चाहिँ कस्तो पाउनु भएको छ, कस्तो किसिमको गीत सङ्गीत चाहिँ आजभोलि अडियन्सहरूले रुचाएको हो जस्तो लाग्छ?
अडियन्सको म्युजिक टेस्ट यस्तो छ, खास गरी अब यहाँनिर फेरि एउटा बुझ्नुपर्ने कुरा, भ्रममा नपर्ने कुरा के छ भने अडियन्सले कहिलेकाहीँ हुन्छ नि कुनै तह तब्काबाट होइन, सोच्दै नसोचेको अनौठो कम्युनिटीबाट एउटा आइदिँदाखेरि त्यसलाई रिप्रेजेन्ट गरेर कुनै व्यक्ति, अमुक व्यक्ति भनौँ न, अर्थात् सानो, एकदमै सानो बच्चा आइदिँदाखेरि, एकदमै भनौँ न शारीरिक बनावटले अनौठो टाइपको मान्छेले गीत गाइदिँदाखेरि, डान्स गरिदिँदाखेरि पब्लिकलाई अनौठो लाग्दिन्छ के। अनि त्यो अनौठो भनेको मतलब के हो त? त्यो मन पराइदिएको हामीलाई भ्रम हुन्छ। मन पराइदिएको भनेको मतलब त्यो कला मात्रै मन पराएको होइन, त्यो समग्र चिज मन पराएको, नयाँपन एउटा स्वाद मन पराएको होइन, नयाँ चिज लाएर मन पराएको, त्यही चिज ड्युरेबल नहुन सक्छ। त्यसकारण त्यसलाई नै पब्लिकले मन भाइरल भयो भन्दैमा, कोही भाइरल भयो भन्दैमा क्या राम्रो कला पब्लिकले मन पराउनु भयो भन्ने अर्थ होइन। पब्लिकले रमाइलोलाई पनि मन पराउँछ नि,
क्वालिटी पनि हेर्नु पर्यो।
होइन? रोडमा अहिले जोकर गरेर मैले नौटङ्की गर्न थालेँ भने त वा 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 गरिदिएला नि पब्लिकले, होइन?
हजुर,
त्यो दिलबाट मन पराएको कि मुखबाट मन पराएको कि होइन, एउटा मस्तिष्कबाट मन पराएको, त्यो हो नि।
मस्तिष्कबाट। हजुर हजुर
दिलबाट मन पराउनु पर्छ, होइन? त्यसको लागि हामीले मस्तिष्ककोलाई युटिलाइज गरेर फेरि अनि दिलबाटै गाउने हो।
हजुर
त्यस कारण सिक्नु जरुरी छ।
हजुर। तपाईँले सङ्गीत सिक्नुपर्ने कुरा पनि गरिसक्नु भएको छ होइन? सङ्गीत सँगसँगै एउटा व्यक्तिले यस क्षेत्रमा पाइला राख्नुभन्दा अगाडि तयारी गरेर आउनुपर्ने कुराहरू के के होलान्? सङ्गीत सिक्नुपर्ने कुरा त छँदैछ, त्यो बाहेक अरू कुराहरू पनि होलान् नि, त्यस विषयमा पनि भनिदिनुहोस् न।
अरूले गरेको गीतहरू सुन्ने, के छ कसो छ, अग्रजहरूको कस्तो गीतहरू के कारणले हिट भइरहेको छ, के चिज थियो त्यसमा, लिरिक्समा या म्युजिकमा या भिडियो, अहिले त होइन एक्सपोजर जमाना छ होइन, भिजुअलको जमाना छ, भिजुअलाइजेसनमा, अनि त्यसपछि प्रमोसनमा, त्यति मात्रै होइन, होइन? नेपाल टेलिभिजनबाट इन्टरभ्यू दिएको हुनु पऱ्यो भनौँ न, एक्जाम्पल होइन, भनौँ न जस एकदम यस्तो पपुलर टेलिभिजन होइन, नेपालको भनौँ न फर्स्ट टेलिभिजन, एकमात्र टेलिभिजन एक्जाम्पल भनेको मतलब यस्तो यस्तो सञ्चार माध्यमहरूसँग पनि एउटा चाहिँ कोअर्डिनेसन, कोअपरेसन, एउटा रिलेसन, एउटा रेस्पेक्ट एकअर्कामा, त्यो चाहिँ एकदमै जरुरी छ। त्यो भयो भने ऊ अगाडि बढ्न सक्छ, होइन भने राम्रो गाएर मात्रै पनि हुँदैन।
तपाईँ चाहिँ औपचारिक रूपमा यस क्षेत्रमा पाइला राख्नु भएको चाहिँ कति भयो होला?
अफिसियल्ली भन्दाखेरि झन्डै झन्डै 28 वर्ष 30 वर्षभन्दा हुन्छ।
30 वर्षको यो लामो समयसम्म तपाईँले दर्शकको माझमा यति राम्रोसँगले दर्शकहरूको मनमा बस्न सफल हुनुभएको छ। यसरी लामो समयसम्म कुनै पनि क्षेत्रमा अडिएर बस्नलाई त कति चुनौती तपाईँले आफैले फेस गर्नु पर्यो होला होइन? यो चुनौतीहरू फेस गरिरहँदाखेरि तपाईँ आफूले आफूलाई तपाईँको तिनवटा क्वालिटी जसले गर्दा तपाईँ यस क्षेत्रमा यति लामो समयसम्म यसरी राम्रो तरिकाले अगाडि बढ्न सक्नुभएको जस्तो लाग्छ, तपाईँको आफ्नो तिनवटा क्वालिटी भनिदिनुहोस् न।
आफ्नो राम्रो आफै कसरी भन्नु जस होइन, अब आफ्नो राम्रो त अरूले छुट्याउने हो हुनलाई। जस म मेरो एउटा चाहिँ मैले ईर्ष्या गर्दिनँ होइन, आफ्नै समकक्षी साथीहरूले प्रगति गरेको गर्दै गर्दाखेरि पनि कसैको राम्रो हुँदाखेरि म खुसी हुन्छु, अझ अझ सपोर्ट गर्छु होइन। अनि अर्को कुरा ममा एउटा चाहिँ अहमपना छैन जस्तो लाग्छ होइन। अनि अर्को कुरा चाहिँ भनौँ न, नयाँ पुराना, नयाँलाई रेस्पेक्ट गर्ने, पुरानालाई माया गर्ने अनि सपोर्ट गर्ने, त्यो चाहिँ मेरो भनौँ न बानी छ भन्नुहुन्छ धेरैले, भन्नुहुन्छ मलाई त त्यो
अब तपाईँले त एउटा गायकको रूपमा पनि आफूलाई चिनाउनु भएको छ, सङ्गीतकारको रूपमा पनि तपाईँलाई चिन्न सकिन्छ र सँगसँगै एउटा गुरुको रूपमा पनि तपाईँलाई चिन्न सकिन्छ। एज अ टिचरको रूपमा, इन्स्ट्रक्टरको रूपमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ होइन? यसरी तिनैवटा पहिचानलाई, तिनैवटा आइडेन्टिटीलाई तपाईँले सँगै ब्यालेन्स गरेर लग्न कतिको साह्रो अप्ठ्यारो पर्छ, ब्यालेन्स गर्न चाहिँ कतिको गाह्रो परिरहेको छ तपाईँलाई?
निश्चय पनि एउटा चाहिँ हुँदो रहेछ, खास गरी गायक कि सङ्गीतकार कि या म्युजिक इन्स्ट्रक्टर होइन भन्ने कुरा हुन्छ। तर पनि मलाई त्यस्तो अप्ठ्यारो चाहिँ भएको छैन है। कतिपयले भन्नुहुन्छ गाह्रो हुन्छ भनेर, र एउटा कारण त्यो पनि फेरि एउटा मलाई लागेको एउटा कतिपय मैले थाहा नपाएको नि हुनसक्छ। धेरैले भन्नुहुन्छ तपाईँ यता सिकाउने हुँदाखेरि होइन, विद्यालय सञ्चालकको रूपमा एउटा चेयरपर्सनको हुँदाखेरि तपाईँले धेरै समय त्यता दिँदाखेरि यतातिर तपाईँको ल्याक भइरहेको हो कि, यतातिर तपाईँले त्यति समय अझ त्यो समय यता दिएको भए तपाईँले झन् के गर्नुहुन्थ्यो होला भन्नुहुन्छ साथीहरूले होइन। र कम्पोज नगरेर तपाईँ गायन मात्रै गरेको भए कतिपयले भन्नुहुन्छ, तपाईँ कतिपय सङ्गीतकारहरूले पनि भन्नुहुन्छ होइन, मलाई तपाईँलाई गाउन दिन मन थियो तर तपाईँ आफै कम्पोजर भन्नुहुन्छ होइन। कतिपयलाई त्यो होइन। अब केही सोच्नुहुन्छ होला उहाँहरूले होइन, या ऊ आफै सङ्गीतकार हो उहाँलाई दिन के जरुरी छ भन्ने सोच्नुहुन्छ होला, या कतिपयले नयाँहरूले कसैले उहाँलाई आफै सङ्गीतकारले त अरूलाई गाइड गर्छन्, हामीले कसरी गाइड गर्नेवाला पनि होला नयाँलाई। अनि कसैलाई केही होइन, कसैले भन्छ, कोही कोहीले भन्छन् फेरि, अनि सङ्गीतकार सङ्गीतकारमा एउटा इगो हुन्छ, त्यही भएर तपाईँलाई गाउन दिन्नन् भन्छन् कतिपयले होइन। त्यस्तो चाहिँ त नहोला, त्यो म लाग्दैन मलाई, अरू सङ्गीतकारहरूले पनि गाउन दिनुभएको छ। त्यो कारणको एउटा चाहिँ त्यो हिसाबले एउटा चाहिँ अप्ठ्यारो, एउटा गाह्रो चाहिँ हुँदो रहेछ उनीहरूलाई। र हाम्रो संस्थाहरू छ कि सङ्गीतकार सङ्घ, गायक होइन, एउटा प्रस्तोता समाज, गायकहरूको संस्था, अन्त पर्फर्मर, सबै पर्फर्मरको समाज हो, संस्था हो, अनि भनौँ गीतकारको। अनि मलाई चाहिँ मैले कहिलेकाहीँ फाटाफुट्टा गीत पनि लेखिदिन्छु कहिलेकाहीँ होइन, खास त गायक र सङ्गीतकार मात्रै हो, गीतकार भन्दिनँ आफूलाई। तर अनि त्यो संस्थाहरूमा यतातिर पनि तपाईँ यतामा यो संस्थामा हाम्रो संस्थामा आउनु पऱ्यो, तपाईँ उहाँ यसमा आउनु पऱ्यो, तपाईँ यसमा आउनु पऱ्यो भन्नुहुन्छ कि, किनभने सबै देख्नुहुन्छ नि, म गायक पनि थाहा छ उहाँहरूलाई, सङ्गीतकार पनि थाहा छ होइन, अनि कोही कोहीलाई गीतकार पनि थाहा भएर अनि त्यो तिनटै भने जस्तै अब त्यो ताना तानो हुँदो रहेछ। नभए म एउटा मात्रै भए भए त मलाई एउटातिरै फोकस गर्न पाउँथ्यो होला भन्ने केही चाहिँ त्यस्तो लाग्छ। तर पनि ठिक छ, चलेकै छ, सेटिस्फ्याक्सन छ एकदम।
गीत सङ्गीतकै कुराकानी गरिरहँदा अबलाई भन्ने मिल्छ भने तपाईँले सङ्गीत दिनुभएको अथवा तपाईँले आफै गाउनुभएको कुनै गीत गाउन मिल्छ भने गाएर सुनाइदिनुहोस् न।
मैले र सुमिना लोले गाएको थियौँ। चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा, हे कोही कोही कोहीले फाडिदिन सक्दैन, चोर चोर चोरले चोरी लान सक्दैन, चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा, अरे दिलको भित्तामा, अरे हो चिपक चिपक चिपकेको राजाजीको तस्बिर दिलको भित्तामा, अरे दिलको भित्तामा।
अरे चिपक चिपक चिपकेको राजाजीको तस्बिर दिलको भित्तामा, है कोही कोही कोहीले फाडिदिन सक्दैन,
चोर चोर चोरले चोरी लान सक्दैन, चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा, रे दिलको भित्तामा, चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा, रे दिलको भित्तामा।
अरे हो चिपक चिपक चिपकेको राजाजीको तस्बिर दिलको भित्तामा, रे दिलको भित्तामा।
तपाईँको साङ्गीतिक यात्राको कुरा गर्ने हो भने तपाईँ पहिला गायकको रूपमा प्रवेश गर्नुभयो कि म्युजिसियनको रूपमा प्रवेश गर्नुभयो कि म्युजिसियन र गायक दुवै भएर सँगसँगै लिएर तपाईँ अगाडि बढ्नुभएको हो?
सुरुमा चाहिँ के हुँदो रहेछ भने अघि भने चाहिँ म खास गरी नसिकिकनै आएको हो भन्नाले यत्तिकै फर्मल लर्निङ र इन्फर्मल लर्निङ भनिन्छ होइन। इन्फर्मल लर्निङ थियो मेरो खास गरी त्यति बेला, यत्तिकै गीतहरू सुन्थेँ अग्रज सिङ्गरहरूको। अनि त्यसपछि त्यति बेला चाहिँ हामी नयाँ मान्छेलाई कसैले शब्द दिने, सङ्गीत दिने, कहाँबाट लिने, कोसँग माग्ने, कसलाई भेट्ने भन्ने त्यो एक्सेस नभएको कारणले गर्दा अनि हामी चाहिँ मैले आफूले नै शब्द सङ्गीत बनाएर आफ्नै शब्द आफ्नै एक दुईवटा फाटाफुट्टा अरूको शब्द पनि थियो, लगभग मेरो नै टोटल सङ्गीत शब्दमा मैले भाका एक एल्बम निकालेको थिएँ त्यति बेला, धेरै अगाडिको कुरा त्यो चाहिँ। अनि जसमा उखुबारीमा भन्ने गीत चाहिँ चर्चित थियो र अरू गीतहरू पनि त्यसका चाहिँ त्यति बेला चाहिँ भिजुअलको खासै जमाना थिएन, अडियो नै चलन चल्तीमा हुन्थे, अडियो चल्थे, राम्रो सेल भएको। त्यसरी आफ्नै शब्द सङ्गीतमा गरे हुँ मैले पहिलो एल्बम चाहिँ।
एउटा प्रश्न चाहिँ मैले भनौँ न म्युजिसियनहरूसँग सोध्ने गर्छु कि म्याक्सिमम् म्युजिसियनहरूसँग मैले सोधेको पनि छु यो प्रश्न, तपाईँलाई पनि सोध्न मन लाग्यो, तपाईँले अघि अलिकति कुरा छोए जस्तो पनि लाग्यो होइन। अब तपाईँ एउटा सङ्गीतकारको रूपमा काम गरिरहँदाखेरि अब अहिले त कति यङ ट्यालेन्टहरू हुनुहुन्छ जसलाई प्लेटफर्म चाहिएको छ नि त होइन।
हो हो।
तपाईँ अलरेडी म्युजिसियन हुनुहुन्छ होइन, त्यसमा एक्सलेन्ट हुनुहुन्छ तपाईँ अलरेडी, तैपनि तपाईँ गीत पनि गाइदिनुहुन्छ, त्यो गर्दाखेरि त प्लेटफर्म्सहरू हल्का घट्ने भयो नि त यङ्स्टर्सहरूको लागि, गायकहरूको लागि होइन?
अरूको लागि।
यस्तो किसिमको टिक्का टिप्पणी तपाईँलाई आएको छ कि छैन? तपाईँले कसरी लिनुभएको छ यो कुरालाई?
गजब गजब। यो केही केहीले भन्नुहुन्छ है, साँच्चै मलाई भन्नुहुन्छ सर अब हजुरले आफै गाइदिने, हामीले त खै त भन्ने भन्नुहुन्छ। तर होइन, यस्तो हुन्छ, मैले मात्रै गीत गाउन दिनुपर्छ भन्ने मात्रै पनि हुँदैन, मैले दिइरहेको हुन्छु। त्यस बावजुद पनि सबै गीत मैले गाउँदिनँ। मैले कतिपय भनौँ न एल्बमहरू बनाउँदाखेरि एउटा दुईवटा आफूले गाउँछु, प्रड्युसरले भन्नुहुन्छ तपाईँले गाउनुपर्छ भनेर, अनि नभए अरूलाई नयाँ नयाँलाई मैले धेरैलाई चान्स दिइरहेको हुन्छु। कतिपय चलेकाहरू पनि हुनुहुन्छ अहिले, सुरु सुरुमा मैले होइन धेरै चान्स दिएको उदाहरण छ होइन। त्यसकारण त्यसले फरक पार्दैन।
कुराकानी गरिरहँदा अबलाई मिल्छ भने फेरि पनि तपाईँले सङ्गीत दिनुभएको अथवा तपाईँले गाउनुभएको कुनै एउटा गीत फेरि पनि गाएर सुनाइदिनुहोस् न।
तिमीले मुटु टुक्रा पार्यौ नि माया गर्छु भनी, टाढा टाढा हुँदै गयौ नि बिरानो झैँ बनी, माया गर्छु भनी, माया गर्छु भनी, माया गर्छु भनी, माया गर्छु भनी, तिमीले मुटु टुक्रा पार्यौ नि माया गर्छु भनी। हो,
तिमीले मुटु टुक्रा पार्यौ नि माया गर्छु भनी, टाढा टाढा हुँदै गयौ नि बिरानो झैँ बनी। तिम्रो मेरो मन मिल्दा एउटै मुटु भएको थियो, हो तिम्रो मेरो मन मिल्दा एउटै मुटु भएको थियो, सुख दुःख एकअर्कामा बाँड्ने कसम खाथ्यौँ, तिम्रो मेरो मन मिल्दा एउटै मुटु भएको थियो।
आफू यति व्यस्त हुँदा हुँदै पनि हाम्रो लागि समय निकालेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि तपाईँलाई एकदम धेरै धन्यवाद। र आगामी दिनमा पनि तपाईँले गाउनुभएको गीत, तपाईँले सङ्गीत दिनुभएको गीतहरू हामीले सुनिराख्न पाऊँ, त्यसको लागि पनि तपाईँलाई एनटिभी प्लसको सम्पूर्ण परिवारबाट एकदम धेरै शुभकामना। Thank you for coming.
यति धेरै शुभकामनाको लागि एकदमै धेरै, त्योभन्दा पनि धेरै धन्यवाद। र भनौँ न म्युजिक फिल्डमा आउन चाहने, नयाँ आउन चाहने त नयाँ हुनुभयो, चाहे उमेरले पाएको भए पनि होइन, भाइ बहिनी दाई अङ्कल होइन, जोसुकै हजुरबुवा भनौँ न, जोसुकैलाई पनि होइन हुन्छ। मैले हजुरबुवा किन भने हाम्रो श्रुति सङ्गीत विद्यालयबाट भनौँ न एउटा हजुरबुवा उमेरको पनि गायकको रूपमा आउँदै हुनुहुन्छ। त्यसकारण भनौँ न सङ्गीतलाई बुझेर सिकेर जानेर आउनुहोस् होइन। खोलामा हाम फाल्नुभन्दा अगाडि त्यसको पानी कति छ कम्तीमा लौरोले नापेर जम्प गऱ्यो भने डुब्ने सम्भावना कम हुन्छ र डुबियो भने पनि कसरी त्यसबाट आफूलाई पार तार्ने भन्ने पनि हामी भनौँ न त्यसको एउटा सोलुसन लिएर जान सक्छौँ। त्यस्तै जस्तो म्युजिक फिल्ड एकदमै राम्रो छ, एकदमै भनौँ न आशा लाग्दो पनि छ र बडो राम्रो काम पनि हो। नेपाली कला संस्कृतिलाई सङ्गीतको माध्यमबाट हामीले विश्व सामु उजागर गर्न सक्ने एउटा राम्रो माध्यम, आफ्नो भावनात्मक अभिव्यक्तिलाई सजिलै प्रस्फुटित गर्न सक्ने सजिलो माध्यम, सबैभन्दा सजिलो माध्यम म्युजिक हो। त्यसकारण म्युजिकमा आउनुहोस्, welcome छ, तर बुझेर आउनुहोस् होइन। र म भन्छु चाहे तपाईँ गायक हुनुहोस् चाहे गायिका हुनुहोस्, जेसुकै हुनुहोस्, हुनुहोस् चाहे नहुनुहोस्, Always be musical, म्युजिकमा रमाउनुहोस्, किनकि मान्छेको जुनीले मात्रै गीत गाउने हो। चाहे तपाईँ बाथरुममा गाउनुहोस्, चाहे किचनमा गाउनुहोस्, चाहे रोडमा गाउनुहोस्, चाहे स्टेजमा, मञ्चमा या होइन स्टुडियोमा गाउनुहोस्, तर गाउनुहोस्, किनकि 84 लाख जुनीसम्म तपाईँ गीत गाउन पाउनुहुन्न। किनकि अरू कुनै पनि पशु पक्षी जनावरले गीत गाउँदैनन्, मान्छेले मात्रै गाउँछन्। त्यसकारण जसरी हुन्छ गीत गाउनुहोस्, आफ्नो जीवन एकदम ब्युटी बनाउनुहोस्, म्युजिकल बनाउनुहोस्।
र यो रहेको थियो ट्रेल ब्लेजर कार्यक्रमको आजको अर्को प्रस्तुति। यस प्रस्तुतिमा हामीले गायककार र सँगसँगै सङ्गीतकार नरहरि प्रेमीजीलाई निम्ति आएका थियौँ। उहाँको साङ्गीतिक यात्रामा रहेर हामीले विभिन्न कुराकानीहरू गऱ्यौँ र आगामी दिनमा पनि तपाईँहरू सम्पूर्णले मन पराउनु भएको, माया गर्दै आउनुभएको व्यक्तित्वलाई लिएर म यस कार्यक्रममा पक्कै पनि उपस्थित हुनेछु। र यति भन्दै आजलाई भने म कार्यक्रम प्रस्तुता समीक्षा अधिकारी कार्यक्रमबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार।